सम्झी रुन्छु म घर, गाउँघर सम्झी रुन्छु म घर। होला माया एक वचन होला, कोही तिम्रै बोली छ मलाई अनमोल। मेरो माया बसेको ठाउँमा भावती हाल्दै। Okay, thank you so much. परदेशीको हुँदैन हे फर्किने आस मात्र। के 10 भाइ छोरा भए पनि एउटै घरमा अटाउने, 10 भाइ छोरा भए पनि एउटै घरमा अटाउने, म एउटी छोरीलाई डाँडै खटाउने, म एउटी छोरीलाई डाँडै खटाउने। चितवन सेवा समाजको लागि ताली बजाइदिनुहोस् न सबैजनाले। असाध्यै राम्रो प्रयास यहाँले गर्नुभयो। म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। संयोगवश फेरि आजै हाम्रो चितवन सेवा समाजको अध्यक्षज्यूको जन्मदिन पनि परेछ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना कविता भण्डारीज्यूलाई। त्यसबाहेक कस्तो लाज लागे जस्तो हो। सो एकदम नर्भस फिल भइरहेछ। आज पहिलो पटक यति धेरै चेलीबेटीहरू हुनुहुन्छ तिजको बेलामा होइन, दाजुभाइहरू पनि कोही कोही आउनुभएको रहेछ। सबैजनालाई मेरो तर्फबाट नमस्ते। सो रमाइलो गर्ने हो। यहाँमध्ये कतिजनाले अहिले नेपाल सम्झिरहनु भएको छ? कतिजनाले? साँच्चीकै म हिजो आएँ अनि हाम्रो रोजिना जोशीजी हुनुहुन्छ, उहाँसँग मैले अलिकति यहाँको मलहरू पनि घुम्ने मौका पाएँ बिहान उहाँहरूसँग। साँच्चीकै साइप्रसमा सबै थोक पाउँदो रहेछ पैसा भयो भने होइन, मिठो खानेकुरा पनि पाउँदो रहेछ, बाहिर गर्मी भए पनि भित्र चिसो हुँदो रहेछ। साँच्चीकै साइप्रसमा जहाँ पनि एसी लगाएको चिसो हुँदो रहेछ, तर यो चिसो हाम्रो चितवनको नारायणीको किनारको जस्तो चिसो चाहिँ छैन रहेछ। यहाँ चिसो पानी पाउँदो रहेछ, तर हाम्रो गाउँमा मूलको पानी जस्तो चिसो यहाँको हुन्न रहेछ। तपाईँले तिज आयो भनेर थोरै दुध ल्याउनु भयो होला स्टोरबाट, अलिकति चामल किनेर ल्याउनु भयो होला, अलिकति चिनी लिएर आउनुभयो होला, अलिकति नरिवल किनेर घरमै खिर पकाउनु भयो होला, अनि ह्याप्पी तिज भन्दै खानुभयो होला, मिठो पनि भयो होला। तर त्यही खिर आमाले दिएको भए कति मिठो हुन्थ्यो होला भन्नुहोस् त। त्यही भएर त्यो खिर पकाएर दिने आमा हुन्न रहेछ यहाँ। Thank you. यहाँ सबै थोक पाउँदो रहेछ, तर छोरीलाई एक चम्चा घिउ थप्दै त भन्ने बाउ नहुने रहेछ। Thank you so much. सबै पाउँदो रहेछ यहाँ, मिठो मिठो अचार पनि पाउँदो रहेछ, तर हाम्रो गाउँमा मुलाबारीमा उखालेर लिएको मुलाको अचार जस्तो मिठो अचार नपाउने रहेछ। यहाँ खतरा खतरा रक्सी पाइँदो रहेछ, तर माइली भाउजूले 3 पानी बनाए जस्तो रक्सी यहाँ नपाइँदो रहेछ। सो सबै थोक पाए पनि यहाँ नेपाल नहुँदो रहेछ। तपाईँहरूलाई सबै थोक भए पनि नेपाल चाहिँ साँच्चीकै मिस गर्नुहुन्छ हो कि होइन? सो रमाइलो गीत गाउनुभन्दा अगाडि मसँग 7 मिनटको, जम्मा 7 मिनटको एउटा ट्र्याक छ। म चाहन्छु तपाईँले यहाँ बसेर पनि एकचोटि घरकै आमालाई सम्झिनुहोस्, घरकै बालाई सम्झिनुहोस्, घरकै चौतारीमा गएर नाचे जस्तो सम्झिनुहोस्। यो 7 मिनट चाहिँ म तपाईँलाई नेपालमै पुर्याउन चाहन्छु। तपाईँलाई बोर लाग्दैन भने म एउटा गीत गाउन चाहन्छु। रेडी हो सबैजना? यो गीत गाउँदासम्म तपाईँलाई हरेक शब्दमा नेपाल सम्झिनु होला। एउटा गीत छ, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनुहोला सबैजनाले। ट्र्याक नम्बर 1 बजाइदिनु होला। 7 मिनटको ट्र्याक छ, सबैजनाले नेपाल सम्झिँदै सुनिदिनु होला है त। ठुला ठुला समुद्र छ खोली भेटिँदैन, ठुला ठुला समुद्र।
छ फुली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
हेलो, के भन्नु?
हेलो, के गर्दै हो?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त, अलिकति पैसा पठाइदियो कि त्यसकै नम्बर हो।
के नम्बर हो र? किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, तैपनि अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसा मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ र विदेशमा? हेलो हेलो, फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा हे मेरी आमा, माया छैन मारा हो, माया छैन मारा। छाती चर्क्यो चर आँसु बर्स्यो बर, गाउँघर सम्झी रुन्छु म घर। छाती चर्क्यो चर आँसु बर्स्यो बर, गाउँघर सम्झी रुन्छु म घर। गाउँघर सम्झी रुन्छु म घर। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिगानको मुलुकमा कसो बिना पानी। परदेशीको हुँदैन हे बर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु हे बर एक मुठी सास मात्र, हे बर एक मुठी सास मात्र।
यस्तो घटना कतिजनाले नेपाल सम्झिनु भयो? कतिजनाले? अब रमाइलो गर्ने हो। ल ठिकै छ, बिर्स्यौँ। यस्तो जिन्दगीमा दुःख सुख भइरहन्छ, कहिले राम्रो कहिले नराम्रो, कहिले घाम कहिले छाया, कहिले समर कहिले विन्टर, हो कि होइन? सो जिन्दगी भनेको पनि यस्तै हो। Thank you so much. पहिला पहिलाको तिज भनेको छुट्टै हुन्थ्यो। पहिला पहिलाको तिजको गीतहरू सुन्नुहुन्छ? आफूभन्दा सानो भाइले चिठी लेख्छ खरर, आफूभन्दा सानो भाइले चिठी लेख्छ खरर, कको अक्षर नचिनेर रुन्छु धरर, कको अक्षर नचिनेर रुन्छु धरर। 10 भाइ छोरा भए पनि एउटै घरमा अटाउने, 10 भाइ छोरा भए पनि एउटै घरमा अटाउने, म एउटी छोरीलाई डाँडै खटाउने, म एउटी छोरीलाई डाँडै खटाउने। पहिला यस्तो गीत हुन्थ्यो किनभने महिला र पुरुषमा भेदभाव थियो, तर आजभोलि त्यति धेरै भेदभाव छ कि छैन, हो कि होइन? किनभने महिलाले पनि कमाउन सक्छन्, महिलाले पनि लाइफमा केही गर्न सक्छन्, हो कि होइन? त्यही भएर आजभोलि पहिला जस्तो छैन। उदिन गए यी दिन आए, मैखानी गाना जुङ्गा पलायो भने जस्तो आजभोलि त हे मेरा बुढा सोझा परे जे भने नि मान्ने हो, मेरा सोझा बुढा सोझा परे जे भने नि मान्ने हो, यसपालिको तिजमा हुक्का तान्ने हो। गीतहरू नै फेरिए, तर एउटा गीत छ, अघिल्लो वर्ष मैले अभिनय गरेको, अञ्जली अधिकारी र मैले अभिनय गरेको, पशुपति शर्मा र सम्झना भण्डारीले गाउनुभएको एउटा गीत छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। नाच्ने हो? ओके, यो गीतबाट कार्यक्रम नाच्ने गाउने हो कि, त्यही भएर एकचोटि मसँगै गाउनुहोस् त सबैले है त। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै। Okay, thank you so much. संसारमा सबैभन्दा राम्रो को हो भन्नुहोस् त?